फुटबलको मैदानमा केही यस्ता भिडन्त हुन्छन् जुन केवल खेलमा मात्र सीमित रहँदैनन्। ती खेलमा इतिहासको भारी, राजनीतिको गन्ध, राष्ट्रवादको चटकारो मसला र बदलाको अन्त्यहीन भावना पनि मिसिएका हुन्छन्। इङ्ल्यान्ड र अर्जेन्टिना बीचको विश्वकप भिडन्त पनि एउटा क्लासिक कथा हो। यो खेल एटलान्टाको मर्सिडिज बेन्ज स्टेडियममा नेपाली समयअनुसार बिहिबार राति 12:45 बजे सुरु हुनेछ। दशकौंदेखिको यो प्रतिद्वन्द्वितामा कतिपय क्षणहरू यस्ता छन् जसले विश्व फुटबलको इतिहासमै कहिल्यै भुल्न नसकिने अमिट छाप छाडेका छन्। एटलान्टामा बिहिबार जब लियोनल मेसीको अर्जेन्टिना र ह्यारी केनको इङ्ल्यान्ड विश्वकपको फाइनल प्रवेशका लागि आम्ने सामने हुनेछन्, तब फेरि एकपटक फुटबलको त्यो पुरानो दुश्मनीको चर्चा चुलिने पक्का छ। एकातिर यो विश्वकपमा इङ्ल्यान्डका लागि 60 वर्ष लामो उपाधिको खडेरी अन्त्य गर्ने चुनौती छ, अर्कोतिर साबिक विजेता अर्जेन्टिना आफ्नो विरासत जोगाउने दाउमा हुनेछ। यी दुई टोलीबीच पहिलो पटक सन् 1962को विश्वकपमा भेट भएको थियो। समूहगत चरणको त्यो खेलमा इङ्ल्यान्ड 3-1 गोलले विजयी भएको थियो। त्यो खेल अघिल्ला भिडन्तहरूको तुलनामा शान्त थियो, तर यसले विश्वकपमा आउन लागेको विध्वंसात्मक हुरीको सङ्केत भने गरिसकेको थियो। त्यसपछि सन् 1966को विश्वकपको क्वार्टर फाइनल त्यो क्षण थियो जहाँबाट यो प्रतिद्वन्द्विताले शत्रुताको रूप लियो। खेलका क्रममा अर्जेन्टिनाका कप्तान एन्टोनियो राटिनले रेफ्रीसँग विवाद गरेपछि उनलाई मैदानबाट बाहिर पठाइयो। राटिनले मैदान छाड्न नमान्दा खेल 8 मिनेटसम्म रोकिन पुग्यो। त्यसपछि इङ्ल्यान्डका प्रशिक्षक अल्फ राम्सेले अर्जेन्टिनी खेलाडीहरूलाई एनिमल्स अर्थात् जनावरहरूको संज्ञा दिन भ्याए। त्यो खेलमा पनि इङ्ल्यान्डले अर्जेन्टिनालाई 1-0 गोलले हराएको थियो। तनावपूर्ण खेलको 78औं मिनेटमा इङ्ल्यान्डका लागि जेफ्री हर्ट्सले निर्णायक गोल गरेका थिए। भनिन्छ, फुटबलमा रातो र पहेँलो कार्डको प्रयोग हुने प्रणालीको बीजारोपण यही खेलको विवादपछि सुरु भएको थियो। त्यसपछि आयो सन् 1986को ऐतिहासिक विश्वकप। सन् 1982को फकल्यान्ड युद्धको छाया सन् 1986को विश्वकपको क्वार्टर फाइनलमा प्रष्ट रूपमा देखियो। त्यो खेल केवल फुटबल थिएन, राष्ट्रिय सम्मानको लडाइँ पनि थियो। डिएगो म्याराडोनाको त्यो चर्चित ह्यान्ड अफ गड अर्थात् ईश्वरको हातबाट भएको गोलको कथा पनि यही खेलमा लेखिएको थियो। त्यो खेलमा म्याराडोनाले हातले बललाई गोल पोस्टमा छिराएका थिए, जुन फुटबल इतिहासकै सबैभन्दा विवादित क्षण बन्न पुग्यो। तर त्यसको केही मिनेटमै म्याराडोनाले इङ्ल्यान्डका आधा दर्जन खेलाडीलाई छक्क्याउँदै गरेको गोललाई भने हालसम्म पनि विश्वकपकै सर्वोत्कृष्ट गोल मानिन्छ। त्यो खेलमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1 गोलले हराएको थियो। इङ्ल्यान्डका लागि त्यो हार कुनै पीडादायी घाउभन्दा कम थिएन। त्यो संस्करणको उपाधि नै अर्जेन्टिनाले उचालेको थियो। यसैगरी सन् 1998मा फ्रान्समा आयोजित विश्वकपको अन्तिम 16को खेल इङ्ल्यान्डका चर्चित खेलाडी डेभिड बेकह्यामका लागि दुस्वप्न बन्न पुग्यो। अर्जेन्टिनाका डिएगो सिमोनसँगको विवादमा बेकह्यामले जानी जानी खुट्टाले प्रहार गरेपछि उनले रातो कार्ड खानु पर्यो। 10 खेलाडीमा सीमित इङ्ल्यान्ड अन्तत पेनाल्टी सुटआउटमा अर्जेन्टिनासँग पराजित भयो। यो खेलले बेकह्याम जस्ता महान खेलाडीलाई रातारात नायकबाट खलनायक बनायो। तर निकै पछि अर्जेन्टिनाका सिमोनले त्यति बेला आफूबाट गल्ती भएको स्वीकार गरेका थिए। उनले त्यो खेलमा रेफ्रीलाई झुक्क्याउन आफूले बढी नै नाटक गरेको बताएका थिए। सन् 1998को त्यो पीडाबाट गुज्रिएका बेकह्यामका लागि सन् 2002को जापान कोरिया विश्वकप प्रायश्चितको अवसर बन्यो। जापानको कोबेमा भएको समूहगत चरणको खेलमा बेकह्यामले नै पेनाल्टीबाट निर्णायक गोल गरे। बेकह्यामको त्यही गोलका कारण अर्जेन्टिना पराजित भयो। यति मात्र होइन, त्यही गोलले अन्तत अर्जेन्टिनी टोलीलाई समूहगत चरणबाटै घर पनि फर्कायो। अर्जेन्टिना विश्वकपको इतिहासमा सन् 1962 पछि यस्तो नियति भोग्न बाध्य भएको थियो। सन् 2002 पछि यी दुई टोली विश्वकपमा आम्ने सामने भएका छैनन्। त्यसैले युवा पुस्ताका लागि यो ऐतिहासिक प्रतिद्वन्द्विता केवल एउटा किंवदन्ती बनेर बसेको छ। तर बिहिबारको खेलले फेरि एकपटक तिनै पुराना यादहरूलाई ताजा बनाउने पक्का छ। के मेसीले इङ्ल्यान्डको 60 वर्षे खडेरी तोड्ने सपनामा पूर्ण विराम लगाउनेछन् वा थ्री लायन्सले अर्जेन्टिनालाई हराउँदै नयाँ इतिहास लेख्लान्? संसारभरका फुटबल प्रेमीहरूको आँखा यति बेला एटलान्टातिरै मोडिएको छ। दर्शकवृन्द, अर्जेन्टिना र इङ्ल्यान्ड बिचको यो महायुद्धमा तपाईँ कुन टोलीलाई सपोर्ट गर्दै हुनुहुन्छ? के इङ्ल्यान्डले पुराना बदलाहरू चुक्ता गर्न सक्ला? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। फुटबल इतिहासका यस्तै थुप्रै रोमाञ्चक कथाहरूका लागि लोकान्तरलाई फलो र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।